मैतु दिदी यो गाउँको एउटा प्राण हुनुहुन्थ्यो, एउटा जीवन हुनुहुन्थ्यो, एउटा संसार हुनुहुन्थ्यो। उहाँ जहाँ जहाँ जानुहुन्थ्यो मानिसहरू उहाँका पछि पछि झुम्मिन्थे। मैतु दिदी स्मृति सभामा आयोजित त्यस भेलामा उनको तस्बिरमा प्रमुख अतिथि, सभापति तथा अन्य गणमान्य व्यक्तिबाट माल्यार्पण गरिने कार्यक्रमपछि स्थानीय एक बासिन्दाले मैतु दिदीका बारेमा परिचय दिनु सुरु गरिसकेका थिए। मानिसहरू आउँदै थिए, बस्दै थिए। तीमध्ये कोहीले त्यस भेलामा आफू मिल्दो साथीसँग बस्ने इच्छामा यताउति आँखा दौडाएका देखिन्थे भने कोही चाहिँले पाइ पनि हाल्थे। जो नपाउने थिए उनीहरू पनि कागको बथानमा बकुल्लो मिसिए झैँ त्यतै कतै मिसिएर बस्नै पर्थ्यो। त्यसैमा एउटा मानिसले त्यो हुलमा प्रवेश गर्यो। उसले भातगाउँले कालो तर खुइलेको कारण खैरो देखिने टोपी लगाएको थियो। पुरानै खालको कमिज र प्यान्टमाथि ऊ आफूमा धेरै वर्ष पुरानोको कारण प्वालै प्वाल परिसकेको ओभरकोटले जाडोबाट केही निश्चिन्त त देखिन्थ्यो, तर बेला बेलामा टाँकका अभावमा दुवै हातले कोटलाई अँगालो मार्न पनि आवश्यक ठान्दथ्यो। उनी पनि आए, अलि परको एउटा मानिसले उसकै नजिकको साथीलाई सुनायो। को उनी? साथीले प्रश्न गर्यो। उनै वैज्ञानिक, पहिलोको जवाफ थियो। वैज्ञानिकले पहिले चारैतिर हेऱ्यो र अनुहार मलिन बनाई एक ठाउँमा आफ्नो आसन जमायो। पुस महिनाको जाडोमा बतास पनि चलेकाले उसको शरीरका सबै ठाउँमा नै टालटुल गर्नु अनिवार्य थियो र त एक हातले ओभरकोटलाई अँगालो मार्दै र अर्को हातले जुत्ताभित्रको मोजातिर पनि हात लगिरहेकै देखिन्थ्यो। यसबाट थाहा हुन्थ्यो उसको एउटा मोजाको कुर्कुच्चा बढी फाटेर जुत्ताभन्दा केही माथिसम्म आएको छ र त्यस प्वाललाई प्यान्टको महत्त्वले पनि छोप्न सक्दैनथ्यो। अर्थात् प्यान्ट उसको आवश्यकताभन्दा छोटो थियो। यसैले बाहिरबाट हुर्रिएर आएको चिसो बतासबाट खुट्टा जोगाउन उसले कहिले प्यान्टलाई तल तान्नु पर्थ्यो भने कहिले मोजाको प्वाललाई नै तल घुसार्नु पर्थ्यो। जो मानिस मैतु दिदीका बारेमा बोल्दै थियो सुनायो, मैतु दिदीको हृदय ज्यादै विशाल थियो, विचार उच्च थियो। जसले उहाँसँग केही कुरा भन्थ्यो वा माग्थ्यो उहाँ नाइ भन्न सक्नुहुन्न थियो। यस्तो लाग्थ्यो उहाँ देवीकै मूर्ति हुनुहुन्थ्यो। भेलाका मानिस कोही प्रवक्तामा ध्यान दिएर सुनिरहेका थिए भने कोही हुलमुलमा त्यसै आफ्नो अनुहार चिनाउने उद्देश्यले मात्रै पनि त्यहाँ उपस्थित थिए। उनीहरूलाई कसैको प्रवचन वा कसैको तारिफमाथि कुनै वास्ता थिएन। जसलाई इत्यादि कुरामा पनि वास्ता थिएन उनीहरू यस्तो भेलाको एउटा सामान्य मर्यादा समेत नाघेर आफ्नै चर्को स्वरले अरूलाई बाधा पुर्याइरहेका थिए। दुईटा युवक जो यसअघि वैज्ञानिकको आगमनमा कुरा गर्दै थिए मध्ये एउटाले अर्कालाई हतारिएर देखायो, ए हेर हेर, ती वैज्ञानिक त रुन लागे नि। अर्काले वैज्ञानिकतिर निर्निमेष हेरिरह्यो। वैज्ञानिकका आँखाभरि आँसु थियो र त्यसबाट दुई चार थोपा झरेर गालामा बगेको पनि देखिन्थ्यो। वैज्ञानिक झरेका थोपा त पुछ्थ्यो, तर फेरि अरू थोपा झरिहाल्थे। किन रोएका होलान्? पहिलोले सोध्यो। खै थाहा भएन, दोस्रोले जवाफ दियो। त्यहाँ खासखुस चल्यो। ए वैज्ञानिक रोए, वैज्ञानिक रोए। को हुन् ती वैज्ञानिक? उही पहिलोकोले दोस्रोलाई प्रश्न गर्यो। थिए यो देशका एउटा ठुलै वैज्ञानिक, पहिलोले जवाफ दियो। थिए भन्नुको मतलब? फेरि त्यही पहिलोको दोस्रोले उत्सुकता थप्यो। यिनले कुनै समयमा बमको आविष्कार गरेर आफ्नो प्रतिभाको परिचय दिन खोजे, पहिलोले अरू प्रश्न पार्दै सुनायो। तर तत्कालीन सरकारले त्यस कार्यलाई अराष्ट्रियताको संज्ञा दिँदै राजकाज अपराध ऐन अन्तर्गत थुनामा राखी मुद्दा चलाउन खोज्यो। त्यसपछि यिनले यस्तो काम कहिल्यै गर्ने छैन भन्ने कागज गरेर थुनाबाट निस्केपछि आफ्ना सबै वैज्ञानिक अनुसन्धानात्मक कार्यहरूलाई ठ्याप्पै रोकिदिए। अहिले यिनी के गर्छन् त? मट्याङ्ग्रा बनाएर बस्छन्। यस उत्तरसँगै वरपरका समेत सुन्ने सबैका मुखबाट हाँसो फुत्कियो। भेलामा सम्मिलित केही परपरका मानिस समेत बसेको ठाउँबाट एकपछि अर्को उठ्दै त्यही हाँसो आएतिर हेर्न थाले। हल्लाखल्ला बढ्यो। आयोजक स्थिति सम्हाल्न मञ्चबाट माइक्रोफोनको सहारा लिँदै करायो। दोस्रो प्रवक्ताको पालो आयो। ऊ पनि अब मैतु दिदीका बारेमा आफ्नो स्मृति पटल खोतल्न थाल्यो। मलाई राम्रो सम्झना छ, जब हामी सानै केटाकेटी थियौँ, दसैँ तिहारमा पिङ खेल्न हामी यही गाउँमा आउँथ्यौँ। ती रमाइला दिनमा उहाँ यहाँ यिनै डाँडाकाँडा गाउँठाउँ र बरपिपलका चौतारीमा गाएर नाचेर सबैलाई आनन्द दिलाउनुहुन्थ्यो। उहाँको नाच हेर्न हामी यति लालायित हुन्थ्यौँ कि हामी बिहानको भात पनि राम्ररी नखाइकनै दुकुर्थ्यौँ र बेलुका रातिसम्म बस्थ्यौँ। जहिले पनि साधारण छिटको चोलो फरिया लगाउने र त्यसमाथि एउटा ओढ्नेलाई दाहिने काखीमुनिबाट काँधमा तेर्सो लेपटेर हिँड्ने मैतु दिदी कहिल्यै थाकेको देखिनुहुन्न थियो। अनुहार सधैँ हँसिलो र फुर्तिलो नै राख्नुहुन्थ्यो। यसैबीच फेरि एउटा मानिस त्यस भेलाका माझमा हतार हतार गरी आयो। उसले पनि चारैतिर हेऱ्यो, पहिले भेलाका मानिसहरूलाई र त्यसपछि अन्यमनस्क भावमा त्यही वैज्ञानिक छेउ गएर बस्यो। केही मोटो मोटो डल्लो डल्लो खालको देखिने त्यो नव आगन्तुकको लवाई वैज्ञानिकको भन्दा केही उपल्लो दर्जाको त देखिन्थ्यो नै, तर पनि अनुहार भने निस्तेज थियो। उसले वैज्ञानिकलाई अभिवादन गर्यो, ऊ छेउ बस्न लाग्दा र केही कुरा गर्यो पनि, तर वैज्ञानिक केटाकेटी रोए झैँ चुपचाप रोइ नै रह्यो। नव आगन्तुकले टुलु टुलु वैज्ञानिकलाई हेरि नै रह्यो। केही बेर उसको स्थितिलाई निहाल्दै र पछि आफू पनि झन मलिनो अनुहार पार्दै मैतु दिदीबारे सुन्न लाग्यो। प्रवक्ता भन्दै थियो, हुन त मैतु दिदीको आफ्नै संसार थियो, आफू हाँस्नु र अरूलाई हँसाउनु। त्यसदेखि बाहेक न उहाँलाई केही ज्ञान थियो न त केही थाहा पाउन नै खोज्नुहुन्थ्यो। उहाँको संसार भन्नु नै यिनै एक दुई कोस वरपरसम्मका डाँडापाखाहरू थिए। हो, कहिलेकाहीँ उहाँ सहर भने पुग्नुहुन्थ्यो। किन पुग्नुहुन्थ्यो उहाँ सहर, थाहा छ तपाईँहरूलाई? यो पछिल्लो वाक्य बोल्दा प्रवक्ताले निकै जोसिएर भेलालाई सम्बोधन गरेको थियो। सबैका कान ठाडा ठाडा भएका थिए मैतु दिदी किन सहर जाने गर्नुहुन्थ्यो भन्ने रहस्य थाहा पाउनका लागि। तर त्यसको उत्तर दिनुभन्दा पहिले नै प्रवक्ताले अगाडि टेबुलमा राखेको गिलासको पानी पियो र त्यसपछि एउटा लामो सास फेर्दै मैतु दिदी सहर जाने कारण बताउँदै थियो कि भेलाका बीचबाट एउटा मानिसले अर्कालाई वैज्ञानिक छेउ बस्ने त्यही नव आगन्तुकतर्फ देखाउँदै भन्यो, हेर हेर, ती पनि रुन लागे नि। अर्काले त्यतातिर हेऱ्यो, नव आगन्तुक रोएको देख्यो र साथीलाई सोध्यो, को हुन् ती, किन रोएका? खोइ किन रोए यी पनि वैज्ञानिकसँगै लागेर, त्यो त थाहा छैन। यहाँ आउने जति यस्ता बुद्धिजीवी सबैले रुनुपर्ने नै ठाउँ रहेछ कि यो, भन्न सक्दिनँ। तर त्यो मानिसले प्रश्न गर्ने साथीलाई सुनायो, यिनी एउटा दिग्गज लेखक हुन्। आफ्नो जमानामा यिनले राजादेखि रङ्कसम्मका सबैलाई छाडेनन् आफ्नो कलमको तीखो धारले हान्न। यिनको कीर्ति चारैतिर फैलियो। सरकार यिनको नामदेखि नै थर्कमान हुन थाल्यो र आतङ्कवादीको आरोपमा यिनलाई देश निकाला गर्यो। पछि के गरी फर्केर आए त? यस प्रश्नको उत्तरमा जवाफ दिनेले स्पष्टीकरण दियो, यिनले तरबार जस्तो तीखो कलमको धारलाई भुक्ते स्याङ्गीमा परिणत गरे र आत्मसमर्पणको बाटो पहिल्याए। अहिले यिनी के गर्छन्? बिन्ती पत्र लेख्छन्। प्रश्न गर्ने साथी जोडले हाँस्यो यस प्रकारको उत्तरमा। भेलाका मानिसले फेरि जर्याक जुरुक उठ्दै यताउति हेरे। हल्लाखल्ला भइ नै हाल्यो। प्रवक्ताले मैतु दिदीका बारेमा के के भने कसैले राम्रो सुन्न सकेनन्। तर मानिसहरू फेरि यथास्थानमा बसिसकेर हल्लाखल्ला पनि शान्त भइसकेपछि यति सुनियो, चारैतिरबाट प्रहरीका लट्ठी बर्सिए, गोली चल्न थाल्यो। प्रजातन्त्र विरोधी क्रूर र तानाशाही सरकारको अन्तिम बेला आउँदा आउँदै पनि मैतु दिदीले त्यो दिन देख्न पाउनु भएन। यसअघि नै उहाँले वीरगति प्राप्त गरिसक्नु भएको थियो। सभा विसर्जन भयो। मानिसहरू आफ्नो घर जान उठे, तर ती वैज्ञानिक र लेखक त्यहाँबाट उठेका देखिएनन्, बरु रोएको रोए गरिराखे। साधारण मानिसका लागि त त्यो दृश्य केवल एउटा हाँसो मात्र भयो, तर भेलामा उपस्थित विभिन्न क्षेत्रका व्यक्तिहरूले भने यस घटनालाई साधारण मान्न सकेनन्। तिनीहरू पनि उनी छेउ पुगे र उनीहरूलाई हेर्दै आफू पनि रुन लागे। त्यसभन्दा पनि बढी रहस्य त यो भयो कि त्यहाँ को किन रोयो कसैलाई थाहा भएन, तर पनि तिनीहरू रोइरहे रोइरहे। रङ्गमञ्चको ओझेलभित्र उनीहरू जाँदै गएनन्। नाटकका रूपमा सुरु भएको त्यो मैतु दिदी स्मृति सभाले अर्कै रूप लियो। त्यसै बखत भित्रबाट एउटा मानिस जोडले चिच्याएको सुनियो, ए त्यो बाहिरी मूल पर्दा लगा भन्या, चाँडै लगा।